नेपाली कंग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभा निर्वाचनपछि आगामी 5 वर्ष देशका लागि के के गर्ने भन्ने विषयमा खुला बहस गर्न अन्य राजनीतिक दलहरूलाई औपचारिक आह्वान गरेका छन्। कर्णाली प्रदेशको सुर्खेतमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले देशको विकास, सुशासन र आर्थिक पुनरुत्थानका एजेन्डामा एउटै मञ्चमा उभिएर सार्वजनिक बहस गर्न आफू तयार रहेको स्पष्ट पारेका छन्। उनले विशेष गरी नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै बहसका लागि निम्ता दिएको तर हालसम्म सकारात्मक प्रतिक्रिया नआएको बताएका छन्। सभापति थापाले भने, मुलुकको विकासबारे जनताको सामुन्ने स्पष्ट दृष्टिकोण राखौं, 5 वर्षमा कसले के गर्ने हो त्यसको ठोस खाका लिएर बहस गरौं। उनले राजनीतिक आरोप प्रत्यारोप भन्दा पनि योजनाबद्ध बहस आवश्यक रहेको उल्लेख गर्दै आफ्नो दल विकासको एजेन्डा सहित मैदानमा उत्रेको दावी गरेका छन्।
आओस् नेकपा एमाले, आओस् नेपाली कम्युनिस्ट पार्टी, आओस् राष्ट्रिय स्वतन्त्र पार्टी, एउटै मञ्चमा बसौँ, एउटै मञ्चमा उभियौँ। 5 वर्ष नेपालका निम्ति हाम्रो सोच के हो, हाम्रो सङ्कल्प के हो, हाम्रो योजना के हो, यसको बारेमा छलफल गरौँ भन्दै गर्दा बेलुका दुईजना भट्टीमा बसेर एकअर्कालाई गाली गरेको जस्तो, एउटाले एउटा कुरा भनेको छ, अर्कोले अर्को कुरा भनेको छ, मुद्दामा कुनै बहस छैन, मुद्दामा कुनै छलफल छैन। एक थरीले आयो, एक थरीलाई गाली गर्यो, अर्को थरी आयो, जम्मा एउटा कुरा भन्दै पुग्यो। यो देश अर्काले बिगारिदियो, म आउँछु, म सम्हाल्छु। नालीमा माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहेको बेलामा नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बिचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्।
उनले कंग्रेसले अर्काको बिगार्यो हामी आएर सम्हाल्छौँ भन्ने पुरानो भाषण नदोहोऱ्याउने स्पष्ट पार्दै सकारात्मक एजेन्डा र नतिजामुखी प्रतिबद्धताका आधारमा मत मागिरहेको बताएका छन्। उनका अनुसार कंग्रेसले आगामी 2082देखि 87 सालसम्मको अवधिलाई परिवर्तन र पुनर्निर्माणको काल बनाउने लक्ष्य राखेको छ। सम्बोधन गर्दै उनले 5 वर्ष कंग्रेसलाई अवसर दिन आग्रह गरेका छन्। 82देखि 87सम्म हामीलाई मौका दिनुहोस्, तपाईहरूले विश्वास गर्नुभयो भने देशलाई स्वर्णिम कालतर्फ लैजान सक्छौ। नेपाललाई 5 वर्षमै सुधारको स्पष्ट बाटोमा अघि बढाउन सक्छौ।
नेपालमा ठुलो सुधार भएको छैन, सुधार हुनुपर्छ भन्ने तपाईँको चाहनालाई म मान्छु। नेपाली काङ्ग्रेसले गर्नुपर्ने कतिपय कुराहरूमा चुकेको छ भन्ने कुरा मान्छु। नेपाली काङ्ग्रेस नयाँ ढङ्गले आओस् भन्ने तपाईँको चाहनालाई सम्मान गर्छु। त्यसैले काङ्ग्रेसको सभापति भएर भन्दैछु, बोल्दैछु, सिङ्गो काङ्ग्रेसको जिम्मा लिएर बोल्दैछु। यो नेपाली काङ्ग्रेस पार्टीले 5 वर्ष काम गर्दै गर्दा 2046 साल पछाडि भएका, भनिएका, सुनिएका प्रत्येक काण्डहरूको छानबिन गर्ने मात्र होइन, त्यो काण्डमा संलग्न मेरै परिवारको सदस्य रहेछ भने पनि त्यो एकजना मान्छे पनि बच्दैन।
सभापति थापाले कंग्रेसले सपनामा आधारित नभई यथार्थपरक लक्ष्य निर्धारण गरेको दावी गरेका छन्। आर्थिक सुदृढीकरण, रोजगारी सिर्जना, पूर्वाधार विकास, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारलाई प्राथमिकतामा राखेर योजना तयार गरिएको उनको भनाइ थियो। उनले जनताको समर्थन पाएमा ती लक्ष्य पूरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैबीच राजनीतिक विश्लेषकहरूले आगामी निर्वाचनमा विकासको ठोस एजेन्डा र कार्ययोजनामाथि सार्वजनिक बहस हुन सके मतदातालाई स्पष्ट विकल्प छनौट गर्न सहज हुने बताएका छन्।